सन् 2026 को विश्वकपको राउन्ड अफ 16 अन्तिम 16 को खेलहरू सकिँदा फुटबलको इतिहासमा धेरै अद्भुत कीर्तिमानहरू पनि कोरिए, जहाँ खुसी, रोदन, आँसु, हाँसो र उतार चढाव एवं रोमाञ्चकताले भरिएका धेरै कथाहरू कोरिए। अन्तिम 15 को खेलहरू सकिँदा क्वार्टर फाइनलमा पुगेका टोलीहरूसँग सम्बन्धित तथ्याङ्कहरूको विश्लेषण गर्ने अवसर पनि प्रदान गरेको छ। फ्रान्सेली कप्तान किलियन एम्बापे भन्दा बढी प्रहार कसले प्रहार गर्यो, इङ्ल्यान्डका कप्तान ह्यारी केन भन्दा बढी को दौडियो र इङ्ल्यान्डका इलियट एन्डरसन भन्दा बढी ट्याकल कसले गर्यो। यस्ता हिसाबहरूले वास्तवमा राउन्ड अफ 16 का खेललाई मात्र नभई विश्वकपका लागि नै रोमाञ्चक लेखाजोखा राखेको छ। क्वार्टर फाइनलमा पुगेका टोलीहरूमा अर्जेन्टिना बढी रचनात्मक देखिएको छ। विश्व च्याम्पियन यो टोली अपेक्षित गोल चार्टको शीर्ष स्थानमा छन्। सायद कुनै आश्चर्यको कुरा होइन, किनकि लियोनल मेस्सी दुई पेनाल्टी चुके पनि गोल्डेन बुट दौडमा शीर्ष स्थानमा छन्। घाना विरुद्धको कडा परिश्रम र पानामासँगको उनीहरूको अधिकांश खेल हेर्नेहरूका लागि योभन्दा अचम्मको कुरा के हुन सक्छ भने थोमस टुचेलका बहादुर केटाहरूले बाँकी रहेका खेलाडीहरूको तुलनामा उत्कृष्ट स्कोरिङ अवसरहरू सृजना गरेका छन्, स्पेनभन्दा थोरै अगाडि। इङ्ल्यान्डले पनि बाँकी कुनै पनि टोलीभन्दा बढी हेड प्रयास 22 सहित गोल गर्ने फरक बाटो अपनाएको छ। अपेक्षित गोलको हिसाबले अर्जेन्टिना शीर्ष स्थानमा छ भने मोरक्कोले धेरै स्पष्ट अवसरहरू सृजना गर्न सङ्घर्ष गरिरहेको छ। कुल अपेक्षित गोलहरूको तथ्याङ्कमा अर्जेन्टिना 11.91 अपेक्षित अवसरका साथ अगाडि हुँदा इङ्ल्यान्ड 10.59 अवसरका साथ दोस्रो र स्पेन 10.56 अवसरका साथ तेस्रो स्थानमा छ। यस्तै बेल्जियम 10.28 का साथ चौथो, फ्रान्स 9.79 का साथ पाँचौं, स्विजरल्यान्ड 9.16 का साथ छैठौं, नर्वे 9.07 का साथ सातौं र मोरक्को 6.4 अपेक्षित अवसरका साथ आठौंमा छ। क्वार्टर फाइनलमा आफ्नो प्रतिद्वन्द्वी रहेको मोरक्कोले 5 खेलमा जम्मा 6.4 को अपेक्षित गोल तथ्याङ्क मात्रै हासिल गरेको र बाँकी 8 टोलीमध्ये पेनाल्टी क्षेत्रभित्र सबैभन्दा कम 38 प्रहार गरेको देख्दा यहाँनिर फ्रान्स उत्साहित हुने अवस्था देखिएको छ। विश्वकपमा बाँकी रहेका टोलीहरूमध्ये बेल्जियमले बक्सभित्र सबैभन्दा धेरै प्रहार गरेको छ। पेनाल्टी क्षेत्रभित्र गरिएका कुल प्रहारहरूमध्ये बेल्जियमले सबैभन्दा बढी 70 प्रहार गर्दा इङ्ल्यान्डले 63 प्रहार गरेको छ। यस्तै स्पेनले 55, फ्रान्सले 48, अर्जेन्टिनाले 46, स्विजरल्यान्डले 45, नर्वे 42 र मोरक्को 38 प्रहार बक्सभित्र गरेको छ। गोल्डेन बुटको दौडमा ठूला नामहरू सामेल छन्। सट तथा अपेक्षित गोलको मामिलामा उनीहरू अरूभन्दा निकै अगाडि छन्। लियोनल मेस्सी सट र अपेक्षित गोल दुवैमा शीर्ष स्थानमा छन् भने अर्लिङ हालान्ड, किलियन एम्बापे र ह्यारी केन पनि उत्कृष्ट तथ्याङ्क प्रस्तुत गरेका छन्। यस प्रतियोगितामा 3 भन्दा बढी अपेक्षित गोल सृजना गर्ने स्पेनका मिकेल ओयारजाबल अर्का एकमात्र खेलाडी हुन्। विश्वकपमा लियोनल मेसीले सबैभन्दा बढी प्रहार गरेका छन् र अपेक्षित गोलको मामिलामा पनि सर्वाधिक अङ्क हासिल गरेका छन्। कप्तानहरूको दौडमा बेल्जियमका कप्तान युरी टिलेमान्स र इङ्ल्यान्डका कप्तान ह्यारी केन बढी दौडिने कप्तानमा परेका छन्। टोलीको कुरा गर्दा बेल्जियमका खेलाडीहरू अन्य कुनै पनि टोलीका खेलाडीभन्दा बढी दौडिएका छन् र पुरै प्रतियोगितामा सर्वाधिक दूरी तय गर्ने शीर्ष 10 खेलाडीमध्ये 4 जना बेल्जियमकै छन्। यसमा राउन्ड अफ 16मा अमेरिका विरुद्धको जितका क्रममा 60 किलोमिटर भन्दा बढी दूरी पार गर्दै बेल्जियमले कप्तान युरी टेलिमान्स शीर्ष स्थानमा रहेका छन्। यस्तै इङ्ल्यान्डका लागि ह्यारी केन सबैभन्दा बढी दौडिने खेलाडी हुन्। उनले खेलेका 5 खेलमा 53 किलोमिटर भन्दा बढी दूरी तय गर्दै उदाहरण प्रस्तुत गरेका छन्। वास्तवमा शीर्ष 20 खेलाडीको सूचीमा 5 जना कप्तानहरू समावेश छन्। विश्वकपमा टिलेमान्सले अन्य कुनै पनि खेलाडीभन्दा बढी दूरी दौडिएका छन् भने जुड बेलिङमले तेस्रो सर्वाधिक स्प्रिन्ट अर्थात् तीव्र गतिमा दौडिने काम स्ट्राइकर बनेका छन्। यता इलियट एन्डरसनले इङ्ल्यान्डको मिडफिल्डमा सुरक्षा थपेका छन्, जुन मेक्सिको विरुद्ध जुड बेलिङमको दोस्रो गोललाई स्फूर्ति दिन उनले गरेको ट्याकलले देखाएको छ। र यस विश्वकपमा रक्षात्मक योगदानको कुरा गर्दा उनी चार्टको शीर्षमा छन्। विगत 2 दशकमा इङ्ल्यान्डको सबै आक्रमणकारी प्रतिभाहरूका लागि उनीहरूलाई एन्डरसनले प्रदान गर्ने मिडफिल्ड स्टिलको लामो समयदेखि आवश्यकता थियो, जुन उनले पूरा गरिदिएका छन्। मोरक्कोका निल एल अयुनुई बलको साथ विपक्षीहरूमाथि सबैभन्दा बढी प्रत्यक्ष दबाब दिएका छन् भने स्पेनका पेड्रो गोन्जालेज लोपेज पेड्रीले सबैभन्दा धेरै टर्नओभरहरू गर्न बाध्य पारेका छन्, जसले स्पेनको खेलमा असाधारण कब्जाको तथ्याङ्कलाई व्याख्या गर्न आंशिक रूपमा मद्दत पनि गरेको छ। बलसहित विपक्षीमाथि प्रत्यक्ष दबाब सृजना गर्ने मामिलामा इङ्ल्यान्डका इलियट एन्डरसन दोस्रो स्थानमा छन्। यस्तै बल पोजेसन नम्बरमा स्पेनले अग्रता लिएको छ, जसले उनीहरूको फुटबल आदर्शलाई सत्य साबित गर्दछ। रोड्री, पेड्री र डानी आल्मोको मिडफिल्ड बललाई आफ्नो नियन्त्रणमा राख्नका लागि महत्त्वपूर्ण रहेको छ र यो उनीहरूका लागि प्रभावकारी हतियार पनि बनेको छ। विशेष गरी जब खेललाई समाप्त पार्न आवश्यक देख्दा उनीहरूले यसलाई सहजै सम्भव बनाएका छन्, जुन उनीहरूले राउन्ड अफ 32मा अस्ट्रिया विरुद्ध यो रणनीतिको सफल परीक्षण गरेका थिए। स्पेनले प्रतियोगितामा कुनै पनि टोलीको सबैभन्दा धेरै पोजेसन टर्नओभर 252 पनि गरेको छ। चाखलाग्दो कुरा के छ भने बेल्जियम बल नियन्त्रणमा कमजोर टोली देखिएको छ। स्पेनको क्वार्टर फाइनल प्रतिद्वन्द्वी रहेको बेल्जियम नकारात्मक पोजेसन भएको प्रतिस्पर्धामा बाँकी रहेको एकमात्रै टोली हो। रुडी गार्सियाको टोली बेल्जियम स्पेन अघि यही कुरामा निरीह बन्ने सम्भावना देखिँदैछ। बल नियन्त्रणमा वर्चस्व जमाउने मामिलामा स्पेन एक्लो स्थानमा छ। बल नियन्त्रणमा स्पेनले एकल वर्चस्व कायम राख्दा औसत बल नियन्त्रण उसको पक्षमा 59 छ भने दोस्रोमा रहेको अर्जेन्टिनाको 55 छ। यस्तै फ्रान्स 54, मोरक्को 54, इङ्ल्यान्ड 53, स्विजरल्यान्ड 51, नर्वे 50 र बेल्जियम 49 छ। बल नियन्त्रणले पनि खेल नतिजा आफ्नो पक्षमा पार्न बलियो आधार तय गर्दै आएको छ।